ल एकछिन अब ध्यान दिएर सुन। हामीहरू यो आर्किमिडिसको सिद्धान्तमा धेरै कुराहरू पढिसकेका थियौँ हैन। लास्ट टाइम हामीले यो पानीमा वस्तु कसरी उतर्न सकिन्छ भन्ने कुराको विषयमा पनि हामीले छलफल गरेका थियौँ। त वस्तुलाई पानीमा उतर्नको लागि मात्रै पानीभन्दा वस्तुको घनत्व कम भएर हुँदैन, कम हुन्छ त उतर्छ, त्यो त ठिकै कुरा हो, तर बढी घनत्व भएको अवस्थामा पनि पानीमा वस्तुलाई हामी उतार्न सक्छौँ। यसको लागि तिमीहरूलाई म धेरै कुराहरू पनि के त हामी हिजो अस्तिको क्लासमा छलफल गरेका थियौँ, जसमा तिमीहरूलाई बताएका थिएँ कि बढी डेन्सिटी भएर मात्रै, मतलब बढी डेन्सिटी भएको वस्तु पनि पानीमा उतर्न सकिन्छ हैन। यसको लागि तिमीहरूलाई म बताएका थिएँ कि खास गरेर त्यो वस्तुको डेन्सिटीले मात्रै फरक पार्दैन हैन। यदि बढी डेन्सिटी भए तापनि वस्तुको जुन आकार यस्तो समुचित बनाएको छ जसले त्यसले कमसेकम त्यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ भने त्यस्तो अवस्थामा त्यो वस्तु पानीमा के हुन्छ त तैरिन्छ। कुरा बुझ्नुभयो कि होइन? त यस प्रकारले हामीले यहाँसम्मका कुराहरू छलफल गरेका थियौँ। मतलब आर्किमिडिसको सिद्धान्तको जुन स्पेसल रूप थियो जसलाई हामी ल अफ फ्लोटेसन भनेका थियौँ, प्लवनको नियम, त्यहाँसम्मको कुरा हामीले छलफल गरेका थियौँ। र तिमीहरूलाई म तीनवटा अवस्था पनि बताएका थिएँ, कस्तो अवस्थामा त्यो पूर्ण रूपमा तैर्न थाल्छ, कस्तो अवस्थामा त्यो बिचमा तैरिरहेको हुन्छ पानीको बिचवाला भागमा, र कस्तो अवस्थामा पूर्ण रूपमा डुबेको हुन्छ। यसको लागि म तिमीहरूलाई तीनवटा अवस्था देखाएका थिएँ। तर यसरी बुझेका थियौँ हामी लास्टली कि वस्तुलाई पानीमा उतर्नको लागि कमसेकम त्यसलाई कतिको बराबर त आफ्नो तौलको बराबर पानीलाई डिस्प्लेस गर्नुपर्ने हुन्छ, विस्थापित गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै वस्तु पानीमा तैर्न सकिन्छ। तर हामी कन्डिसनमा के बुझेका थियौँ भने यदि वस्तुको तौलको तुलनामा तलबाट लाग्ने ऊर्जा यदि कम छ भने त्यो वस्तु पानीमा डुब्छ। तीनवटा अवस्थालाई हामी हेरेका थियौँ। एउटा थियो जति वस्तुको तौल छ त्यति ऊर्जा लाग्यो भने त्यो वस्तु के हुन्छ त पानीको ठ्याक्कै बिचबिचवाला पार्टमा तैरिएको हुन्छ, मतलब त्यो पनि तैर्ने अवस्था हामी बुझ्न सक्छौँ। कुरा बुझ्यो? र एउटा थियो कि ऊर्ध्वचापको तुलनामा वस्तुको तौल धेरै कम हुन्छ, माने तौलको तुलनामा ऊर्जा बढी हुन्छ। त यस्तो अवस्थामा त्यो वस्तु पूर्ण रूपमा के त माथि माथि तैर्न थाल्छ। त कुनै पनि वस्तु यदि पानीमा तैरिरहेको छ, यसको मतलब त्यो वस्तुले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ अथवा त्योभन्दा बढी पनि पानी विस्थापित गर्न सक्ने क्षमता हुन्छ। कुरा बुझ्यो? र यसै कुराहरूलाई के गरे त आधार मानेर के गरेको छ त ठुल्ठुलो पानी जहाजहरूको निर्माण भएको छ। कुरा बुझ्यो? जसमा ठुलो हल जस्तै बनाएको हुन्छ, बिचको भागलाई यस्तो बनाएको हुन्छ त्यसको भित्रको भाग, ताकि त्यसले कता हजार टन पानीलाई विस्थापित गर्न सक्ने योग्य हुन्छ। कुरा बुझेको होइन? अनि त्यसमा धेरै मानिसहरू लोडेड भए तापनि, धेरै सामानहरू राखे तापनि के हुन्छ त त्यो डुब्दैन पानीमा। त्यसलाई त्यत्रो लोडेड वाला जुन सामानहरू हुन्छ हो कि होइन, त्यसलाई त्यतिको वेटलाई त्यसले पानीलाई विस्थापित गर्न सक्ने योग्य हुन्छ। त्यस कारणले गर्दा हैन हामी पानी जहाजमा त्यहाँ धेरै माल सामानहरू पनि मान्छेहरू पनि एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग जान सकिन्छ। त हामी यति कुराहरू छलफल गरेका थियौँ। तिमीहरूको बुकमा पनि धेरै जस्ता कुराहरूको बारेमा यहाँ दिएको छ, जुन कुरा तिमीहरू हेर्न सक्छौ। त्यस्तै तिमीहरू जुन बोट हुन्छ नि हाम्रो, त्यसको बारेमा पनि तिमीलाई बताएका थिएँ। जस्तै हुन्छ नि हाम्रो तिमीहरू लेक साइडहरूमा जान्छ त बोटिङ गरेको हुन्छौ, त त्यहाँ जुन हाम्रो नाउहरू हुन्छ, डुङ्गाहरू हुन्छ, तिनीहरूको स्ट्रक्चर पनि त्यस्तै टाइपको बनाएको हुन्छ। हुनको लागि त्यो काठीबाट बनेको हुन्छ, काठको डेन्सिटी कम हुन्छ, त्यो त थाहै छ। र डेन्सिटी कम हुन्छ, पानीमा तैरिन्छ, त्यो पनि ठिक कुरा हो। तर त्यसलाई अझै के गरेको हुन्छ त यस्तो समुचित आकारमा ढालेको हुन्छ ताकि त्यसमा मान्छे बस्दा पनि त्यो डुब्दैन। कमसेकम चारवटा पाँचवटा दसवटा मान्छेलाई बस्ने योग्य टाइपको बनाएको हुन्छ। ठुलोमा त धेरै मान्छे पनि बस्न सकिन्छ। कुरा बुझ्नुभयो कि होइन? त यस प्रकारले हामीहरू यो जुन हाम्रो बोटहरू हुन्छ, बोटबाट हामी जुन बोटिङ गरेका हुन्छौँ, एक ठाउँबाट अर्को ठाउँमा जुन पानीलाई पछाडितिर धकेल्दै अगाडि बढेका हुन्छौँ न्युटनको चार्ल्समा तेस्रो नियमको आधारमा हैन, न्युटनको चार्ल्समा तेस्रो नियमको पानीलाई हामी जसै जसै पछाडि धकेल्छौँ त मान्छे पनि त अगाडि बढ्छ। त्यहाँ त इन्जन लागेको त हुँदैन नि, त्यहाँ मान्छे आफ्नो फोर्सले पानीलाई पछाडि धकेलिन्छ र जसको फलस्वरूप मान्छे सहित डुङ्गा के हुन्छ त अगाडि बढेको हुन्छ। तर त्यो डुङ्गा, त्यो जुन हुन्छ डुङ्गा, त्यो डुबिरहेको हुँदैन। यसको कारण के छ भने त्यसलाई त्यस्तै समुचित बनाएको हुन्छ ताकि त्यसले आफ्नो तौल बराबरको पानीलाई के गर्न सकिन्छ त विस्थापित गर्न सकिन्छ। कुरा बुझ्नु होइन? फेरि त्यसमा लिमिटेसन हुन्छ। यदि मान्छे त्यसमा थप्दै गयो थप्दै गयो थप्दै गयो भने र त्यसको विस्थापित गर्ने क्षमता माने पानीलाई डिस्प्लेस गर्ने क्षमता के हुन्छ त खतम भइहाल्छ। बिस्तारै बिस्तारै त्यो पानी त्यसै भित्र प्रवेश गर्छ अनि त्यस्तो अवस्थामा त्यो डुब्न पनि सक्छ। कुरा बुझ्नुभएको होइन? त यस्ता कुराहरू हामीहरू राम्रोसँग बुझ्न सक्छौँ, जुन कुराहरूको बारेमा तिमीहरूलाई हिजो अस्तिको क्लासमा पनि हामीहरू छलफल गरेका थियौँ। कुरा बुझ्नुभयो? त पानीमा कस्तो अवस्थामा वस्तु तैर्न थाल्छ भन्ने कुराको बारेमा पनि हामी राम्रोसँग, यो पनि आर्किमिडिजको सिद्धान्तको कुरा हो। कुरा बुझेको होइन? तर त्यसकै अलि स्पेसल केस हो, कस्तो अवस्थामा गयो त तैर्न थाल्छ होइन, कस्तो अवस्थामा तौल आफ्नो तौलको पानी विस्थापित गर्न सकिन्छ, यस्ता कुराहरूको बारेमा हामी छलफल गऱ्यौँ। त वस्तुलाई पानीमा तैर्नको लागि पानीभन्दा कमी डेन्सिटी हुन्छ त्यो पनि जरुरी छैन। यदि यस्तो हुन्थ्यो भने जुन पानी जहाजहरू जुन यत्रो ठुल्ठुलो पानी जहाजहरू बनेको छ त्यो त फलामीहरूबाट बनेको हुन्छ अथवा एल्युमिनियमैको पाट पूर्जाहरूबाट बनेको हुन्छ, जसको घनत्व पानीको घनत्वभन्दा त धेरै बढी छ नि, त्यसलाई त डुब्नु पर्ने हुन्थ्यो नि, तर डुबेको छ? डुब्दैन नि। कत्रो सामानहरू बोकेर त्यसले एक ठाउँबाट अर्को ठाउँमा त्यो के भन्छ सजिलैसँग एक्सपोर्ट इम्पोर्ट गर्न सकिन्छ। तिमीहरूलाई बताएका थिए हवाई जहाजको तुलनामा पानी जहाजमा बढी माल सामानहरू के हुन्छ त, मतलब समुद्री रास्ताबाट के हुन्छ त आएको हुन्छ। किन? किनकि पानीले दिने ऊर्जा हावाको तुलनामा कुनै त बढी हुन्छ। त बढी के त लोडलाई कसले खप्न सक्छ त? पानी जहाजले कि हवाई जहाजले? हवाई जहाजमा त के हुन्छ, सामानलाई लिमिटेसन गरेको हुन्छ, यति केजीभन्दा बढी ल्याउनु सक्दैन भनेर। कुरा बुझेको होइन? तर हाम्रो पानी जहाजमा त धेरै टन, कता हजार टन बराबरको सामान के हुन्छ त एक देशबाट अर्को देशमा गइरहेको। जस्तै पेट्रोलियम पदार्थहरूको कुरा हामी गर्छौँ, यो संसारमा कत्रो सवारी साधन चल्छ त कता करोड लिटर पेट्रोल एक्सपोर्ट इम्पोर्ट भइरहेको होला, हो कि होइन? त सबै के को थ्रु आउँछ त? हाम्रो पानी जहाजको थ्रु आउँछ। कुरा बुझ्नुभएको होइन? त जहिले पनि हवाई जहाजको तुलनामा पानी जहाजले बढी के त लोडलाई खप्न सकिन्छ, because of एयरको तुलनामा पानीले दिने ऊर्जा बढी हुन्छ। अर्थात् के हुन्छ त? बढी ऊर्जा दिनुको कारण मतलब के हुन्छ त? त्यसलाई तलबाट लगाउने फोर्स बढी हुन्छ, त त्यसले बढी लोडलाई खप्न सकिन्छ। कुरा बुझ्न होइन? यो सबै कुराहरूको बारेमा हामी राम्रोसँग बुझिसकेका छौँ। यो कुराहरूमा कुनै त्यस्तो छैन, धेरै प्रकारका कुरा तिमीहरूको बुकमा पनि दिएको छ, यो कुरा पनि हामी राम्रोसँग बुझेकै छौँ। जस्तै एउटा उदाहरणको लागि दिएको छ कि 50,000 टन तौल भएको पानी जहाजलाई डुब्नबाट जोगाउनको लागि जना कते टन के त एक टनमा 1000 केजी हो, एक टन कति हो त? 1000 केजी। आ 50,000 टन है सोचियो त बहुतै ज्यादा पिन होले कि कम पिन होले सोचियो बहुत। त अब भन्छ कि 50,000 टन भएको पानी जहाजलाई डुब्नबाट बचाउनु पर्यो भने त्यो पानी जहाजको आकार यस्तो बनाउनु पर्यो कि त्यसले कमसे कम कतिको पानीलाई विस्थापित गर्न सक्छ? 50,000 टनको तौल बराबरको पानी यसले विस्थापित गर्न सक्छ डुब्नबाट बचाउनको लागि। जेना अहाँके पानीमा, अहाँ पानीमा हेलै छी त अहाँके डुबैसँ बचैके लागि कते पानीके अहाँके एना एना फेकबै सकियो त? जते अहाँके तौल कमसँ कम ओते पानीके हटाबै पड़लै, डिस्प्लेस करै पड़लै, तब अहाँ पानीमे छतला सकै छी। नहि बुझलियै बात? तऽ पानीमे आदमी जे जाइत रहै तऽ हाथ गोर केला चलबै है? हेलनाइके मतलब स्विमिङ करनाइके मतलब हाथ गोर चलनाइ, एहिके मतलब कथी कहि रहल छी अहाँ? अहाँ मतलब पानीके कथी करै छी तऽ अहाँ विस्थापित करि रहल छी, तब ने अहाँ नहि डूबि रहल छी। आ अहाँ हाथ गोर एकटा मतलब कतनो अहाँके स्विमिङ तविमिङ करै अबै, ठीक है, अहाँके हाथ आ गोर दुनू बान्हि देतै, ताहिपर पानीमे धऽ तऽ केना बुझाइ तऽ आदमी पानी विस्थापित करैके योग्य रहतै? ओ तऽ हाथ गोर भाँजि भाँजिके अपना सब बड़का शरीरके बड़का आकारमे ढालैत रहै छी ताकि पानी कथी तऽ अहाँके डिस्प्लेस होइ, तब जाके अहाँ छतलाइ छी ने, मतलब स्विमिङ कऽ के अहाँ नहि डूबि रहै छी। बात समझ में आयल? तऽ कोनो भी आदमीके तौल अगर 50 न्यूटन है चाहे 500 न्यूटन है तऽ ओ आदमी कतेक पानी विस्थापित करि सकै तऽ छतलतै? अगर कोनो आदमीके तौल 500 न्यूटन है तऽ ओहि आदमीके तैरैके लागि कतेक पानी विस्थापित करऽ पड़तै? 500, कमसँ कम कते तऽ 500। अगर बेसी करि रहल
केराके डपोरके नहाय तऽ नहि डूबी।
अब केराके डपोरके डेंसिटी कम होइ तऽ केला डूबू? आ ओहिपर अहाँ बैठेके पूरे 4-5 कोइ बैठ जेबै, आ ओहनो ओहिपर बैठैत रही तऽ अहाँ सब देखने होबै एम्हर से एम्हर, एम्हर से एम्हर होइत रहै, बैलेंस नहि रही बॉडी, एम्हर से एम्हर। जेना हमसब पहिने बच्चा रहै छलियै ने तऽ ए हँ, तऽ ओनामे फेर ठीक हबै, 4-5 टाके कथी कऽ के रेक्टेंगुलर बनाके आ ओहिपर लकड़ी ठोकि दियौ आ आरामसँ ओहिपर मस्तीसँ रहू। एगो एगो केराके जे अथी रहै हबै, कथी कहै छियै, तऽ ओहिपर केना केना छिछलैत रहै।
एक जगह कुम्ही के धऽ के।
हँ तैयो हो सकैए। एना बुझू ने ओकर आकारके जे बढ़ा देबी ने तऽ एते बुझू ने कि डिस्प्लेस वाटरके क्षमता बढ़तै। तऽ ओहन अवस्थामे ओहिपर बैठो जायब ने, ए ओहिपर बैठके ओहिके बैठ पर सीता जेना सीताराम सीताराम जे करै छलै अहाँ सब कहिमे, ए रुइयाही पर नहि छलै भेल तू कथी रहै, कथी रहै धैने, कथी कहै छियै, डराम सब। तऽ डराम सबके पूरे एकदम पहिने होतै पैक कर देने ताकि ओहिमे पानी नहि ढुके तेहन टाइपसँ। आ कईटा ड्राम लऽ के बनेने छलियै?
चारिटा मान्छे चारिटा है त चारिटा ड्राम, एगो ड्राम कते बके है त चारिटा ड्राम त कते बेसी बड़का भऽ गेलै ने। आ ओकरा भीतरमे कथी तऽ हॉल टाइप से स्ट्रक्चर है, मतलब पानी नहीं ढुक सके हवे। तब जब ये भीतरमे हॉल टाइपके स्ट्रक्चर भेलै तऽ ओकर कथी तऽ आकार बढ़लै कि नहि बढ़लै? आकार बढ़लै, प्लस 4-5 टाके जोड़ि देने है तऽ ओ सोचू ने कतेक पानी बीस कहियो 12 गो सोचियौ। आब बुझू ने 12 टामे कते आदमीके लोड कऽ के आरामसँ ऊपर मतलब ओकरा छतला सकी हवे। तब ने अहाँके यज्ञ सब जे होइत रहै, जेना अहाँ सबके गाँवमे भेल छलै, तऽ आरामसँ ओहिपर बैठके आ सीताराम सीताराम करैत रहू पानीके भीतरमे। केरोके हो सकी हवे एना है कि सोचू ने, जब फलामके डेंसिटी बेसी है आ चाहे फलाम चाहे एल्युमिनियमके चाहे कथूके ई चीजके जकर डेंसिटी बेसी तेकर से छतला सके पानीमे, तऽ जकर डेंसिटी पहिनहिसँ कम है ओकरा आरो आकारके बढ़ा देबै तऽ ओ तऽ आरो कते छतलतै। सोचैवला बात है कि नहीं? मतलब जे पानीमे डूबी तकरा अपना सबके छतला योग्य बना दै छियै ओकर आकारके चेंज कऽ के, ताकि पानी विस्थापित कर सके। तऽ ओकरा जब अपना सब पानीमे छतला दै छियै तऽ सोचैवला बात ई है कि जकर पहिनहिसँ डेंसिटी कम है आ ओकर आकारके आरो बढ़ा बढ़ा देबै, ओकर समुचित आकार बना देबै तऽ ओहिमे तऽ आरो ज्यादा कथी तऽ पानी डिस्प्लेस करतै। एहिके मतलब कथी भेलै? तऽ जब आरो ज्यादा पानी डिस्प्लेस करतै एहिके मतलब ई भेलै कि ओहिपर अपना सब बेसियो लोडके कथी करि सकै तऽ खपत खपि सकी हवे। समझमे आयल कि नहि आयल से कहू तऽ? हँ, तऽ ई जते बात जे अहाँके कहलियै ई खास करके सब प्लवनके नियम से आधारित है। तऽ प्लवनके नियमके निचोड़ अपना सब कथी करने रहियै? पानीमा उत्तिर्ने वस्तु आफ्नो तौल बराबरको पानी विस्थापित गर्छ, अथवा वस्तुलाई पानीमा उतार्नको लागि वस्तुलाई कतिको पानी विस्थापित गर्नुपर्छ त? आफ्नो तौल बराबर। यही नियमलाई हामी प्लवनको नियम भनेका थियौँ। यतिसम्ममा डाउट छ तिमीहरूलाई? डाउट हवे?
मतलब
भने नै हो। ल सुन ल, त यो कुराहरूको बारेमा हामी राम्रोसँग बुझेका थियौँ। ल, यस प्रकारले अब हामी छलफल गर्छौँ जुन हामी पानी जहाजको कुरा जुन गरेको थियौँ नि, त पानी जहाज जहिले पनि पानीको सतहमा चल्छ कि पानीभित्र चल्छ? त्यो त पानीको सतह मतलब पानी माथि सतहमा चलिरहेको हुन्छ। तर आर्किमिडिजको सिद्धान्तमा बनाएको एउटा यस्तो उपकरणको बारेमा कुरा हामी गर्छौँ। अब एउटा कुरा भन् त, यदि भन्छ पानी जहाज कसको सिद्धान्तमा बनाएको छ त अप्सनमा यदि प्लवन छैन भने हामी के दिन सक्छौँ? किनकि त्यसैको त स्पेसल केस हो नि त्योहरू। अब हामी कुरा गर्छौँ यस्तो प्रकारको उपकरण जुन उपकरण पानी भित्र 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 चल्छ। कुरा बुझ्यो? त्यसमा मानिस पनि बसेका हुन्छ तर त्यो पानीको सतहमा पनि आउन सकिन्छ, तर विशेष रूपमा त्यो के हुन्छ त, जस्तै फेरि पानीको भित्र भनेको त धरती समातेर होइन, होइन धरतीलाई समातेर होइन, नत्र पुरै सतहमा हुन्छ न त पुरै भित्रमा हुन्छ। भित्र भन्नुको अर्थ धरतीलाई समातेर होइन, त्यो पानीको बिचै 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 भित्रभित्रबाट चलेको हुन्छ, जसलाई हामी पनडुब्बी भन्छौँ, जसलाई हामी सबमरिन भन्छौँ। तिमीहरू कहिलेकाहीँ त्यो फिल्महरूमा हेरेको होला, पानीको भित्रै भित्र भित्र चलेको हुन्छ। त्यस जुन आवश्यकता अनुसार के हुन्छ त त्यो माथि पनि आउन सकिन्छ, त्यसपछि त्यो जति त्यसको लागि गहिराइमा जानुपर्ने त्यति गहिराइमा पनि जान सकिन्छ, होइन? जस्तै अब यतिको गहिराइमा मलाई अगाडि बढ्नु छ त त्यतिको गहिराइमा त्यसले त्यो अगाडि पनि बढ्न सकिन्छ। यस्तो प्रकारको उपकरण, यो उपकरण पनि के त आर्किमिडिजको सिद्धान्तमा बनाएको उपकरण हो। तर यसको लागि के हुन्छ त त्यसमा स्पेसल प्रकारको के हुन्छ त भागहरू हुन्छ। सबमरिन जुन हुन्छ हाम्रो त्यसमा स्पेसल प्रकारका के हुन्छ त भागहरू हुन्छ, जुन भागहरूको सहायताबाट त्यस्ता पार्टहरू हुन्छ भित्रमा, चाहेको अवस्थामा माथि पनि आउन सकिन्छ, सतहमा पनि आउन सकिन्छ, आवश्यकता अनुसार त धेरै गहिराइमा पनि जान सकिन्छ। त्यसैको बारेमा भन्छु, माछासँग कम्पेयर गरेर म भन्छु। र आवश्यकता अनुसार के हुन्छ त त्यो दिशा पनि परिवर्तन गरेर अगाडि पनि बढ्न सकिन्छ। त जसलाई हामी सबमरिन भन्छौँ, जसलाई नेपालीमा पनडुब्बी भनिन्छ। फेरि पनडुब्बी भनेको तिमीहरू गाउँघरको भाषामा पनडुब्बी भनेको हुन्छ के त कुनै मान्छे मरिसकेछ होइन, मर्दाखेरि त्यो पानीमा त्यो के हुन्छ त अर्को फेरि अर्को दिन अर्को मान्छे नुहाउन जान्छ नि, त भन्छ कि त्यो मान्छेले भूत बनेर समातेर त्यसलाई बिचमा लग्छ। त हाम्रो गाउँघरको कहना जुन चलन छ नि, त पनडुब्बी भन्दाखेरि मान्छेको दिमागमा त्यस्तै प्रकारको थिङ्किङ आइहाल्छ। तर यो पनडुब्बी भनेको एक प्रकारको के हो त हामीहरूको यन्त्र हो, मतलब उपकरण हो, जसको सहायताबाट हामीहरू पानीको भित्रभित्रबाट एक ठाउँबाट अर्को ठाउँमा शरीरसँग जान सक्छौँ। कुरा बुझ्यो? त्यहाँ मानिस बसेको हुन्छ, जस्तै पानी जहाजमा हुन्छ नि त्यस्तै। त पानी जहाज भनेको पानीमाथि चल्ने हो, पानीको सतहमा चल्ने उपकरण भयो होइन। तर सबमरिन भनेको के भयो त खास गरेर त्यो पानीको भित्री भित्रबाट। कुरा बुझ्यो? त्यसले पनि के हुन्छ त मतलब त्यो पनि हाम्रो आर्किमिडिजको सिद्धान्तमा आधारित काम गरेको हुन्छ। त यसको लागि अब ध्यान दिएर सुनै, यसको लागि म तिमीहरूलाई यहाँ केही भागहरूको नाम र यसका केही वर्किङ मेकानिजमहरूको बारेमा केही कुरा हामी छलफल गर्छौँ। कुरा बुझ्यौ? त यसमा के हुन्छ त, जुन हाम्रो सबमरिन हुन्छ नि, त्यसमा विशेष प्रकारको एउटा ट्याङ्क हुन्छ, ट्याङ्क। कुरा बुझ्यो? जसमा आवश्यकता अनुसार हावा पनि भर्न सकिन्छ र आवश्यकता अनुसार त्यसमा पानी भर्न सकिन्छ। त अब हामीलाई के कस्ता प्रकारको आवश्यकता छ त्यसको अब आधारमा हामी कुरा गर्छौँ। तिमीहरूलाई भने कि त्यो मतलब के हुन्छ त, मतलब आफू चाहे अनुसार के हुन्छ त पानीको सतहमा पनि आउन सकिन्छ। मानिके चलु अब एक ठाउँमा छ दोस्रो ठाउँमा जाइते रहिगेलै, त जाइते रहतै त ओकरा पानीमे नै रहै ने, फेर ऊपर अतै तब न ओहिमे से निकलि के आदमीके अपना जइए जाइके ते जतै। पानीके भीतर चलै हम बुझलियै, तो पानीके भित्रै भित्र रहतै कि फेर ऊपर आबैके क्षमता ओहिमे रहतै कि नहि रहतै? हो, त्यसमा के हुन्छ त, पानीको सतहमा पनि आउने क्षमता हुन्छ, गहिराइमा पनि जान सक्ने क्षमता हुन्छ र भित्रभित्र चल्ने पनि क्षमता हुन्छ। तर यसको लागि त्यसमा के हुन्छ त, विशेष प्रकारको के हुन्छ त, ट्याङ्क लागेको हुन्छ। केमा त? सबमरिनमा। कुरा बुझेको होइन? अब यसमा विशेष प्रकारको ट्याङ्क हुन्छ जसलाई हामी ब्लास्ट ट्याङ्क भन्छौँ। के भने त? ब्लास्ट ट्याङ्क। के भने त? त अब त्यो ब्लास्ट ट्याङ्कमा के हुन्छ त, हामीले आवश्यकता अनुसार हावा पनि भर्न सक्छौँ, त्यसकै भित्रमा त्यस्तो प्रकारको के हुन्छ त, मेकानिजम हुन्छ र आवश्यकता अनुसार त्यसमा पानी भर्न सक्छौँ। त अब त्यो हावा र पानी भर्नाले हामीलाई के फाइदा हुन्छ अथवा त्यो सबमरिनमा त्यसले के कस्ता प्रकारको भूमिका खेल्छ? तिमीहरूलाई थाहा छ, हामीले पढेका पनि छौँ, जसमा जब के हुन्छ त आयतन ठुलो हुन्छ, कुनै वस्तुको आयतन ठुलो हुन्छ भने आकार बढिहाल्छ र त्यो हल्को टाइपको हुन्छ खास गरेर। र त्यस्तो अवस्थामा त्यसले बढी पानीलाई विस्थापित गर्न योग्य हुन्छ त्यो कि कम पानीलाई विस्थापित गर्न सक्छ? हुन्छ बढी। हामी त पढेछौँ नि, ऊर्ध्वचापमा जुन पढेछौँ, ऊर्ध्वचापको जुन सम्बन्ध छ त्यो वस्तुको भोल्युममा पनि डिपेन्ड हुन्छ। जति जति भोल्युम बढेको हुन्छ त विस्थापित तरल पदार्थको तौल पनि के हुन्छ त बढ्छ। आ विस्थापित तरल पदार्थको तौल बढ्नुको मतलब त्यो वस्तु माथि आउनु कि तल जानु हो? माथि आउनु। हामी त्यो कुरालाई राम्रोसँग बुझेका छौँ। र त्यसमा जुन विशेष प्रकारको जुन ट्याङ्क हुन्छ नि, जसलाई हामी ब्लास्ट ट्याङ्क भन्छौँ, र त्यसमा के हुन्छ त, आवश्यक हिसाबले जब पानीको भित्रबाट पानीको सतहमा आउनुपर्ने हुन्छ त त्यो ट्याङ्कमा के भरिदिन्छ त? हावा भरिदिन्छ। अनि हावा भएर त्यसको आयतनलाई वृद्धि गरिदिन्छ र त्यो हल्को भइहाल्छ। त त्यस्तो अवस्थामा के हुन्छ थाहा छ त? त्यस्तो अवस्थामा त्यो हल्को पनि भइहाल्छ र त्यसको आयतनमा पनि के हुन्छ त वृद्धि हुन्छ। अनि त्यस्तो अवस्थामा के हुन्छ त, सजिलैसँग तलबाट दिने उठचाप त बढ्छ, बढ्छ कि बढ्दैन? त जसै जसै उठचाप बढ्छ त के हुन्छ त, त्यो जुन सबमरिन हुन्छ त्यो पानीको सतहमा जान्छ कि पानीको भित्री गहिराइमा जान्छ भन् त? सतहमा जान्छ। त यस प्रकारले जुन हाम्रो जुन ट्याङ्क हुन्छ नि, ट्याङ्कमा जब हावा भरिन्छ नि, त हावा भरेपछि के हुन्छ, त्यसको आयतन वृद्धि भएर तलबाट दिने उठचाप बढ्छ, जसको फलस्वरूप त्यो के हुन्छ त, सबमरिन पानीको सतहमा आउँछ। जब त्यसलाई के त पानीको गहिराइमा जानुपर्ने हुन्छ नि, त त्यसबाट हावालाई मतलब हावा जुन हुन्छ नि हाम्रो, जसमा हामी हावा भरेको हुन्छ, जसलाई ब्लास्ट ट्याङ्क भन्छौँ, त त्यसमा के हुन्छ त, अब त्यो ब्लास्ट ट्याङ्क जुन हुन्छ त्यसमा के भरिन्छ त, अब पानी भरिन्छ। के भन्छ त त्यसमा त्यस्तो सिस्टम हुन्छ। जब हामी पानी भर्छौँ त त्यसको तलबाट दिने उठचाप हुन्छ, त्यो उठचाप पहिलेको तुलनामा अब कम दिन्छ। किन? किनकि पानी भर्ने बित्तिकै त्यो त्यसको वेट के हुन्छ त बढी हुन्छ कि कम हुन्छ? बढी हुन्छ। त जब वेट बढी हुन्छ तलबाट दिने उठचाप अलिअलि वेटको तुलनामा अलिक कम हुन थाल्छ, बिस्तारै बिस्तारै कम हुन थाल्छ। त्यो जुन हाम्रो वस्तु हुन्छ त्यो तल त जान चाहन्छ कि माथि जान चाहन्छ? तल जान चाहन्छ। त जसरी हामी ब्लास्ट ट्याङ्कमा पानी भर्छौँ त पानी भर्ने बित्तिकै के हुन्छ त, सबमरिन बिस्तारै बिस्तारै त्यो गहिराइमा जान्छ। त त्यसलाई कति बढी जस्तै माने कि मानौँ कि गहिराइमा लग्नु छ, केमा लग्नु छ त? गहिराइमा। जेना हवाई जहाज उडी है त सुरुमा डाइरेक्ट जेना उड्ले जाए लगे है कि पहिने कुछ ऊँचाइ पकड़े है, पहिने कुछ ऊँचाइ जाए तै अपन जाइते जाए जाए। त तेहने त होमे होती जेना पानीके भीतरमे गहिराइमे जे चले है त पहिले कथी होतै अहाँके? पहिले त कुछ गहिराइमे जतै, त गहिराइमे जाइके लागि ब्लास्ट ट्याङ्कमा कथी भरे पड़तै त? पानी भरे पड़तै। आ ओकरा जेना जतेक गहिराइके भीतरमे अब जाइके त ओतेक गहिराइमे कमसँ कम पहिने जतै। त त्यस्तो अवस्थामा के हुन्छ त, ब्लास्ट ट्याङ्कमा के हुन्छ त, पानी भरिन्छ, जसको कारणले गर्दा त्यसको वेट बढ्छ र वेट बढ्दाखेरि जुन के हुन्छ त त्यो बिस्तारै बिस्तारै तल जान्छ। कुरा बुझ्यो? अनि एउटा निश्चित गहिराइमा गएपछि फेरि त्यो के हुन्छ त, अस्थिर भएर त्यहाँ के हुन्छ त, मतलब अगाडि बढ्न थाल्छ। र त्यसलाई अस्थिर गर्नुपर्ने हुन्छ, त्यत्तिकै उचाइमा राख्नुपर्ने हुन्छ, सरी त्यत्तिकै गहिराइमा राख्नुपर्ने हुन्छ नि। त त्यस्तो अवस्थामा जुन हाम्रो सबमरिन हुन्छ नि, त्यसमा के त हावा र पानीको मात्रालाई लगभग लगभग के हुन्छ त बराबर गरिदिन्छ। तब के हुन्छ त त्यस्तो अवस्थामा के हुन्छ, न त मतलब त्यो न त मतलब माथि आउँछ न त तल आउँछ, एउटा त्यो निश्चित गहिराइमा गएर त्यहाँबाट अगाडि बढ्न थाल्छ। कुरा बुझ्नुमा आएको होइन? त यहाँ सबमरिनमा सबभन्दा बढी इम्पोर्टेन्स रोल जुन हुन्छ नि त्यो कसले खेलेको हुन्छ त? ब्लास्ट ट्याङ्कले। जुन जसको बारेमा तिमीहरूलाई यहाँ म भनेको छु, सबमरिनको डुब्ने र उत्र्ने प्रक्रियाको बारेमा हामी छलफल गर्छौँ, जसमा सबभन्दा बढी इम्पोर्टेन्ट के हुन्छ त? ब्लास्ट ट्याङ्क, हैन? सतहमा पौडिनको लागि के गर्नुपर्ने हुन्छ त? त्यो ब्लास्ट ट्याङ्कमा के भर्नुपर्ने हुन्छ त? हावा भर्नुपर्ने हुन्छ, जसको फलस्वरूप के हुन्छ त? त्यो सजिलैसँग माथि आउँछ। किन माथि आउँछ? किनकि त्यसको भित्रको मतलब त्यसको आयतन वृद्धि हुन्छ र हल्को हुन्छ, जस कारणले गर्दा ऊर्जा बढी लाग्छ त त्यो सजिलैसँग के आउँछ त? सतहमा पौडिन थाल्छ। भन्नुको त्यो पानीको सतहमा आइहाल्छ। पानीमा डुब्ने जुन अवस्था हुन्छ तिमीलाई अहिले बताएको छु। पानीमा डुब्नको लागि खास गरेर के हुन्छ त? त्यो ट्याङ्कभित्र के हुन्छ त? हामी पानी त्यस्तो सिस्टम हुन्छ त्यसमा, ताकि त्यसमा पानी भर्छ र त्यसको वेटमा वृद्धि आउँछ, जस कारणले गर्दा त्यो के हुन्छ त? गहिराइमा जान थाल्छ। यसै प्रकारले एउटै गहिराइमा अड्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा हामी के हुन्छ त? हावा र पानीको मात्रालाई लगभग लगभग बराबर राखेका हुन्छौँ, ताकि त्यो एउटा निश्चित गहिराइमा गएर अड्न सकोस् र त्यहाँबाट सजिलैसँग अगाडि पछाडि हुन सकोस्। कुरा बुझेको होइन त? यो हाम्रो भयो। त्यसपछि पुनः सतहमा लाउनु पर्नेछ त फेरि हामी के हो त? पुनः सतहमा लाउनु पर्ने हुन्छ। सतह भन्नुको फेरि त्यसलाई पानीको सतहमा लाग्नुपर्ने हुन्छ त फेरि त्यो ब्लास्ट ट्याङ्कमा हामी के भर्नुपर्ने हुन्छ त? हावालाई भर्नु पर्छ, ताकि त्यसको डेन्सिटी सही त्यसको भल्युम बढ्छ र ऊर्जा बढेपछि के हुन्छ त? त्यो सजिलैसँग सतहमा आउन सकिन्छ। त यो भयो हाम्रो के त? उत्तिर्ने र डुब्ने अवस्थाको। त्यसपछि अब हामी अब मानौँ कि त्यसमा त दिशा पनि परिवर्तन गर्नुपर्ने हुन्छ, हैन? दिशा र गहिराइमा नियन्त्रण कसरी गर्ने? त्यसको लागि तिमीहरूलाई अहिले बताएको छु। पानी मुनि सबमरिन अगाडि बढ्दा यसमा भएको पखेटा, त्यहाँ पखेटा जस्तै हाम्रो हवाईजहाजमा पखेटा हुन्छ नि, त्यस्तै प्रकारको त्यहाँ पनि के हो त? पखेटा जस्तै हुन्छ। जस्तै पखेटा जस्तै तिमीहरू हेर्न सक्छौ। यसमा त त्यत्रो त्यसलाई भन्छु, एकछिन पछि भन्छु। पखेटाहरूलाई माथि तल गर्दाखेरि के हुन्छ त? तल घुमाएर सबमरिनलाई कुन दिशामा कुन कोणमा तल जानेमा माथि आउने भन्ने कुरा नियन्त्रण गर्छ। मतलब यस जस्तै अब भित्र चलिरहेको छ, त्यसको दिशा परिवर्तन गर्नु छ र त्यसको लागि के हुन्छ, त्यसको जुन बनावट हुन्छ त्यसको बनावटमा के हुन्छ त? पखेटा जस्तो लागेको हुन्छ, जस्तै हाम्रो हवाईजहाजमा हुन्छ नि त्यस्तै टाइपको। अनि त्यसलाई तल माथि गर्दाखेरि के हुन्छ त? दिशालाई परिवर्तन गरेर कुन दिशामा लग्नुपर्ने हुन्छ भन्ने कुरा त्यहाँबाट नियन्त्रित हुन्छ। यो पनि कुरा तिमीहरूको बुकमा यो कुराहरूलाई त्यत्रो उल्लेख गरिएको छैन। अब यो कुरालाई हामी सजिलैसँग माछाको एक्जाम्पलबाट सजिलैसँग बुझ्न सक्छौँ। अब सबमरिनले कसरी कार्य गर्छ हामी एउटा जुन हाम्रो हुन्छ नि माछा, माछाको एक्जाम्पलबाट हामी बुझ्न सक्छौँ। सेम बुझ्ने कि माछाहरू पनि त्यसै माने माछाहरूलाई हेरेर बुझ्ने कि त्यो सबमरिन बनाएको होला। जस्तै त्यो गहिरा आवश्यकता अनुसार गहिराइमा गइहाल्छ, आवश्यकता हिसाबले त्यो सतहमा आइहाल्छ, त्यसपछि आवश्यकता हिसाबले के हुन्छ त? आवश्यकता हिसाबले त्यो बिचमा अड्न सक्छ, हैन? कुरा बुझेको होइन त? कसरी यस्तो हुन्छ कुरासम्म हुन्छ त? माछा तिमीहरू कहिले काहीँ हेरेको होला, अहाँ सब माछा कहियो काल मछली जे बनाउँथ्यौ न त बड़का बड़का जे मछली रहै न, चाहे छोटको मछलीमे खास करके ओकरा भीतरमे बैलून्स रहै, फुकना रहै, ओ जे कटैत रहै छै तऽ ओकरा शरीरमे फुकना रहै, तऽ ओ जे फुकना जे रहै तऽ ओ जहिया फुकना रहै तऽ ओ फुकना जे फुलबही ने तऽ ओकर बॉडीके आयतन बढ़तै कि घटतै से कहू तऽ? बढ़बे करतै। जब ये फुकनाके जब फुलतै ओकरा सब कोन प्रकारके सिस्टम रहै जकरा गल ब्लडर्स कहै छै, कथी कहै छै तऽ? स्विम ब्लेडर कहै, कथी कहबै तऽ? Swim bladder. ओ जे जकरा फुकना रहै न जकरा कथी कहबै तऽ? माछाको स्विम ब्लेडर अर्थात् हावाको थैली, जकरा कथी कहबै तऽ? हावाको थैली। आ गाउँ घरके भाषा अपना सब कथी कहै तऽ? फुकना कहै छै। कथी कहै तऽ? तऽ जब मछली की करी तऽ ओकरा भीतरके जे ओकरा शरीरके भीतरमे जे स्विम ब्लडर रहै जकरा अपना सब हावाके थैली कहै छियै, ओकरा जब ऊपर आबैके रहै, मछलीके पानीके सतह पर आबैके रहै तऽ ओकरा कथी कहली? फुलाले होतै कि सटकाले होतै? फुलाले होतै। तऽ जब ये फुलतै तऽ ओकरा ऊपर आबैके लागि ताकत लगाए पड़तै कि नीचाँसँ पानिए ताकत लगा सकै होतै? केला जब ये ओ फुलतै तऽ ओकर आयतन बढ़तै, आ आयतन बढ़नाइके मतलब नीचाँसँ लागल ऊर्जा, आ जब ऊर्जा बढ़तै तऽ सजिलैसँग पानीके सतहमा औतै कि नहि औतै? तऽ सेम ओही प्रकारसँ ब्लास्ट टैंकमे जब अपना सब हवा भरि दै छी ने तऽ जेना मछली अपना ओ तऽ एकटा प्राकृतिक रूपसँ है ने, ओकर मछली तऽ एक प्रकारके प्राकृतिक रूपसँ ओहन सिस्टम ओकरा भीतरमे रहै, आ एकरामे तऽ अपना सब बनायल गेल रहै ने, ब्लास्ट टैंकी देल गेल रहै, ओहिमे हवा भरू ताहि हिसाबसँ कृत्रिम रूपसँ। तऽ सेम मछली जकाँ जेना मछली अपना आपके बैलूनके फुलाके आयतनके बढ़ा लिए आ बॉडीके हल्को टाइपसँ कऽ के जब ऊपर चलि अबै तऽ सेम अहाँके केकरामे तऽ सबमरीनमे भी ओहने टाइपके रहै। ब्लास्ट टैंकीमे जब हवा भरि दी तऽ ओकर आयतन वृद्धि होइ जकर कारणसँ ऊर्जा बेसी लगै तऽ ओ पानीके सतह पर। फेरि यदि माछालाई पानीभित्र जानुपर्ने हुन्छ त त्यो बैलुन हुन्छ नि स्विम ब्लडर, त्यसलाई सानो पार्छ कि ठुलो पार्छ? सानो पार्छ। जस्तै सानो पार्छ त त्यसको आयतन कम हुन्छ, जसको फलस्वरूप त्यो सजिलैसँग त्यो तल गइहाल्छ। त यसमा के हुन्छ त? त्यो के भयो भइहाल्यो एकैछिन, अब 1-2 मिनटपछि खतमै भइहाल्छ। त सेम यसै प्रकारले के हो त? यसमा पनि अब हावाको सट्टा के यसमा भरिदिन्छौँ त हामीहरू?
पानी जसरी पानी भर्छ नि त पानी भर्ने बित्तिकै के हुन्छ त्यसको वेट त माछामा त्यो सानो बनाइलिन्छ, माछामा त्यो जुन स्विम ब्लडर हुन्छ त्यसलाई सानो बनाइहाल्छ। अब यसमा के गर्नुपर्ने हुन्छ त यसको वेटलाई बढाउनु पर्ने हुन्छ, आयतनलाई कम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा के भइहाल्छ त सजिलैसँग यसमा के हुन्छ त पानी भएर तलबाट दिने उठ्छ हुन्छ, त्यो अलिअलि के हुन्छ त कम हुन थाल्छ। त त्यो के त हाम्रो सबमरिन बिस्तारै बिस्तारै तल गइहाल्छ। यस प्रकारले जस्तै माछामा हुन्छ त्यसै यस्तै प्रकारले तिमीहरू यहाँ तिनवटा फिगर हेर्न सक्छौ माछाको। हेर त पुरैको पुरै बेलुन्सलाई मतलब स्विम ब्लडरलाई फुलाएको छ त त्यो माछा माथि गएको छ कि तल गएको छ त देखिरहेछ नि। अब पूर्ण रूपमा त्यसले हावा निकालिसकेको छ त त्यसको आयतन त कम भएको छ, त कहाँ छ त्यो सबभन्दा तल, न त बढी ठुलो छ न त बढी सानो छ, माने स्विम ब्लडरलाई एकदम मिडियम बनाएको छ। त्यस्तो अवस्थामा के छ त बिचमा छ। त सेम यसै प्रकारले यसमा पनि हामी बुझ्न सक्छौँ। यसको लागि तिमीहरूलाई भनेका थिए कि एउटै गहिराइमा अड्नको लागि खास गरेर के हुन्छ त त्यहाँ हावा र पानीको मात्रा लेभल के गरेको हुन्छ त हामी बराबर राखेको हुन्छौँ, त के हुन्छ एउटा निश्चित गहिराइमा त्यो अडिएको हुन्छ। कुरा बुझ्नमा आयो होइन? त यस प्रकारले हाम्रो आर्किमिडिसको सिद्धान्तमा के त सबमरिनले कार्य गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ल यसमा अलि पनि डाउट छ तिमीहरूलाई? ल अब यसैको आधारमा तिमीहरूलाई म अब भोलि दुईवटा कुरा यस्तो, एउटा हट एयर बेलुनमा हट एयर बेलुनले कसरी कार्य गर्छ अहाँ सब देख्ने हो भए बेलुन पछाडिको आदमी चाहिँ ऊपर उडित रह्यो भए देख्ने छी कि देख्ने छी? नहीं देख्ने छी?
बेलुन के गति में मतलब क्या आती है कि बनल
फ्लेमिंग राखल रहे आ ओहि साइडमे बैठेवाला रहे आ ओहिमे आगे जे रहे तऽ ओ आगे ओकरा ऊपर लगैत रहे, तऽ ओ केना काम करी है आदमी, केना ओहिमे कथी करी कथी करी ऊपर जाए फेर नीचा आबी है। हाँ वाह बुझि गेलै देख देबियै सेम यो कुरा हेर यहाँ सेम यस्तै प्रकारले यसरी बुझ्ने। अब यसले कसरी कार्य गर्छ हेर्न, मानिस यहाँ बसेको छ कि छैन? हो तिमीहरू त धेरै राम्रो इक्जाम्पल देखाइदियो। मान्छे यहाँ बसेको छ होइन, अनि त्यसपछि बेलुन के त माथि जान सक्छ, फेरि बेलुन कुन अवस्थामा तल आउँछ ल्यान्डिङ गर्छ, कुन अवस्थामा माथि जान्छ, आ कुन अवस्थामा त्यतिकै बिचैमा अडिहाल्छ। त सेम एकरो सबके पछाडिको रिजन सब कहीँ न कहीँ सेम सेम यही टाइपके है, बुझलियै आँय? त अब केना काम करी तकरा बारेमा अहाँके हम पढ़ायब न। आ हवा के विस्थापित कर जेना ई सब पानीके विस्थापित कऽ के की होइ छलै तऽ डूबै छलै छतलाइ छलै ताहि हिसाबसँ। आ एहिमे के होतै विस्थापित अहाँके हवा, एहिमे हवा, लेकिन काम ओहीके सिद्धान्तपर होतै। समझमे आयल कि नहि आयल? तऽ अब हामी यसको बारेमा पनि भोलि पढ्छौँ। र एउटा कुरा अर्को, ल्याक्टोमिटरबाट हामी कसरी दुधको शुद्धता नाप्न सक्छौँ, अर्थात् हाइड्रोमिटरमा एउटा हामी ल्याक्टोमिटरको बारेमा पनि बुझ्यौँ। त लिइहाल्ने ल्याक्टोमिटर पहिले चाहियो केना अहाँ सबके नापेके सिखा देब, केना बुझाइ कि पानी है केना बुझाइ कि दूध है। तऽ ओहिके लागि अहाँके खास करके सापेक्षिक घनत्व नापेवला, जकरामे सब पानीके घनत्व जब तुलना करके निकालै छी ने, भन्नु।
सर मछली त पानी में रही तो स्विम ब्लडर हवा केना भरे?
हावा
केना भरे?
ए कहको ने ओइने हवा नहीं भराई है।
हम बाते नहीं बुझलियै अहाँके।